बच्चालाई एकपल्ट बाफ लगाइसकेपछि के बच्चालाई साँच्चीकै बाफको बानी पर्दछ त र भविष्यमा पटक पटक बाफ लगाइराख्नुपर्छ? आउनुहोस् जानौँ। नमस्ते, म डाक्टर रमेश बस्नेत, म बालरोग विशेषज्ञ। यदि बच्चालाई सामान्य भाइरल रुगाखोकी लागेको छ र बच्चाको नाक बन्द भएको छ भने सामान्य नुन पानीको सोलुसनको ड्रप युज गर्न मिल्छ। त्यसैगरी नुन पानी सोलुसन, नर्मल स्लाइन सोलुसनको बाफहरू युज गर्न मिल्छ, जसले चाहिँ बच्चाको नाक खुलाइदिने गर्छ र बच्चाको नाकको भित्रीपट्टिको भागलाई खुलाइदिन्छ, बच्चालाई सास प्रश्वासमा सजिलो बनाइदिन्छ। त्यसै गरी यहाँभित्र भएको स्वेलिङहरूलाई चाहिँ इन्फ्लामेसनलाई घटाइदिन्छ र यसको बानी भने कहिले पनि पर्दैन। तर यदि भविष्यमा बच्चालाई फेरि भाइरल रुगाखोकी लाग्यो भने यो रिपिट गर्न सकिन्छ। तर यदि भाइरसले गर्दा श्वास नलीको तल्लो भागको इन्फेक्सन भएको छ, जसलाई हामी ब्रोन्कियोलाइटिस भन्छौँ, र त्यसमा बाफको चाहिँ भूमिका छ, जसमा हामीले नर्मल स्लाइनवाला नुन पानीको सोलुसनको बाफ दिन सक्छौँ। त्यसै गरी अरू साल्बुटामोल अर्थात् आस्थालिनको बाफ पनि दिन सक्छौँ र यसले पनि बच्चाको श्वास नलीलाई चाहिँ फुलाउने र बच्चालाई श्वास प्रश्वासमा सजिलो गराउने गर्छ र यसको पनि बानी पर्दैन। तर यदि बच्चालाई ब्रोन्कियल आजमा अर्थात् बचपनमा हुने दम लागेको छ भने यसमा चाहिँ साल्बुटामोल र अन्य किसिमको बाफहरू दिन्छ, जसको चाहिँ भूमिका छ र जसले चाहिँ श्वास नलीलाई चाहिँ फुलाइदिन्छ र बच्चाको श्वास प्रश्वासमा सजिलो गराइदिन्छ र यसको बानी पनि पर्ने होइन। तर बच्चालाई यदि दम छ भने बेला बेलामा चाहिँ कुनै पनि ट्रिगरले चाहिँ बच्चाको श्वास नलीलाई खुम्चाउने गर्दछ र बच्चालाई चाहिँ बाफ, जुन साल्बुटामोल र आस्थालिनको बाफ चाहिँ दिइराख्नुपर्ने हुनसक्छ, तर बानी भने कहिले पर्दैन। त्यही भएर यदि हजुरको बच्चाहरूलाई घ्यारघ्यार भइरहेछ भने के समस्याको कारणले गर्दा घ्यारघ्यार भइरहेको हो, कस्तो खालको बाफ चाहिने हो र कति समयसम्म चाहिने हो भन्ने कुराको जानकारी लिनुहोला। तर बच्चालाई बाफ लाउँदाखेरि फेरि फेरि पनि बानी पर्छ भन्ने डरले चाहिँ बाफ नलाइराख्नु चाहिँ मूर्खता हो। Thank you so much.